पाटेनागी आइपुग्यो।
घुम्टोले पाटे नागी छोपिँदा मैले सब
आवाज आउँदैछ।
Hello guys, welcome and welcome back. यात्री 37 मा तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। अनि आज चाहिँ तपाईहरुलाई म पाटेनागीको बाँकी भिडियो देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथसाथै लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
पाटेनागी आइपुग्यो साथीहरू। यस्तो गुराँसै गुराँस भएको ठाउँमा आइसकेको छु। यो चाहिँ सबै यो वरपर चाहिँ सबै साथीहरू गुराँस छ। अनि यो चाहिँ कहाँ हो तपाईँहरूले अघि मैले बताइहालेँ, पाटेनागी। उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै
दृश्य ठाउँ भरा हो।
कुहिबे दृश्य हेर्नलाई हामी भरे आउँछौँ साथीहरू। हामी सिधाको सिधा हामी जानेछौँ। पाटेनागीको यात्रा आज भ्लगमा तपाईँहरूले हैन पुरा हेर्नु होला। दामी छ, दामी हुनेवाला छ। हाम्रो यात्रा आदि मात्रै हुँदैछ।
2 किलोमिटर छ।
पाटेनागी 2 किलोमिटर
जति गयो उति खुल्दैछ है।
दिन खुल्दैछ। हाम्रो यात्रा दामी हुँदैछ।
माथि पिकनिक खानेको टोली रहेछ, माथि पोखरीमा पिकनिक खाने टोली।
यहाँ पोखरी छ। अनि हामी चाहिँ पाटेनागीको यात्रामा यो डाँडै डाँडा हिँडिरहेको छु। तपाईँहरूलाई यस्तो दामी भिडियो आज चाहिँ देखाउनेछु। सवारी साधन लैजान निषेध छ। हामी आइसकेको छौँ साथीहरू अहिले चाहिँ पाटेनागीमा। अनि अगाडि अगाडि यसरी अङ्कल जानुहुँदैछ अनि म चाहिँ यसरी हेलमेट झुन्डाएर माथि जाँदैछु। अनि थुप्रैहरू पनि आउनुभएको रहेछ। खासै मजाले खुलेको छैन, तर चारैतिर यसरी तपाईँले देखिहाल्नुभयो, यस्तो मजाले देख्छ। हामी दुईजनाको यात्रा आज चल्दैछ। अब चाहिँ हामी यहाँदेखि फोटो खिच्न चाहिँ एकदम गाह्रो भइरहेछ। अनि अब चाहिँ हामी यो माथि देख्नु हुँदैछको हामी डाँडा जान्छौँ। अनि यता पछाडि पनि यो डाँडातिर पुरा चौतारा जस्तो बनाएको रहेछ। गुराँसहरू पछाडि ब्याकग्राउन्डमा देख्नु हुँदैछ होला। अनि यहाँ चाहिँ यस्तो मजाले यो सोलिङ गरेको रहेछ। अनि यतापट्टिको भ्यू चाहिँ यस्तो छ, तलतिर गोठ छ,
एकदम राम्रो नै मान्नुपर्छ। शीतल छ, बादल लागिरहेको छ र घाम लागेको भए हामी थाक्थ्यौँ होला, त्यो भएर गुराँस पनि फुलेको छ।
मजा आउँदैछ।
तपाईँहरूलाई कन्टिन्यू हेर्दै जानुहोस्, यहाँहरूलाई सुझाव पनि दिन नभुल्नु होला।
ल अङ्कल र मेरो यात्रा चाहिँ यसरी जारी छ। यो त कस्तो खेल्ने जस्तो छ त बस्नुलाई। यहाँ ठक्क यसरी बस्ने हो। अनि यस्तो राम्रो छ। यहाँदेखि उँभो चाहिँ जाँदैन रहेछ, अटो यहाँ राखेको छ। यताको दृश्य नि देखाइदिन्छु। गुराँसहरू तपाईँहरूले यसरी देख्नुहुन्छ। गुराँस दामी छ साथीहरू, दामी छ गुराँस। तपाईँहरूले देखिहाल्नुभयो, हामी चाहिँ उडेको जत्तिकै छ। यस्तो दामी छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यो ठाउँमा थियौँ। यहाँदेखि हामी आएको चाहिँ पछाडि तल देखिहाल्नुभयो साथीहरू। अनि हामी चाहिँ यो अगाडि यो माथि डाँडासम्म जाँदैछौँ। यसको लागि चाहिँ कस्तो दामी ढुङ्गाको सोलिङ गरेको छ। मौसम पनि क्या बबाल छ साथीहरू। तपाईँहरूले भिडियोमा हेरेर थाहा पाइसक्नुभयो। अब चाहिँ उकालो हामी जाँदैछौँ, बाटोको बिचबिचको भिडियो नि हाल्छु अनि टपमा माथि पुगेर पनि भिडियो बनाउने छौँ। यो तल भएर हामी चाहिँ यहाँ माथि आइसक्यौँ। अनि यहाँ माथि चाहिँ आइसकेपछि चाहिँ यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ होइन, निर्माणाधीन होला। अनि त्यतातिर गुराँसहरू पनि छ। अनि हामी चाहिँ यो ट्रेकिङ बाटो भएर माथिसम्म जान्छौँ। अझै लगभग टाइम पनि निकै 1, 1:30हरू भइसक्यो। अझै माथि पनि कस्तो छ, माथिसम्म जान्छौँ। अनि साथीहरू माथिको अझै राम्रो सुन्दर भ्यूहरू पक्कै पनि छ, तपाईँहरूलाई हामी देखाउने नै छौँ भन्दै हामी लाग्छौँ माथितिरको यात्रामा।
ल साथीहरू, हाम्रो पहिलो पाटेनागी यात्रा अब आजको लागि मैले भनेको नि दामी डाँडा छ त्यो भनेको।
हाम्रो हिँड्नै चाहिँ यस्तो छ साथीहरू, गाह्रो भइसकेको छ, गाह्रो भइरहेको छ दुईजनाको यात्रामा। एउटा चाउचाउले अब अगाउने स्थिति छैन।
बिस्कुट खानुपर्छ अनि त्यस पछाडि
अब आनन्दको कुरै नगरौँ, यस्तो राम्रो छ।
खानुपर्छ।
तपाईँहरू पनि आउनुहोला इलामको सान पाटेनागी। अनि यो सिजन चाहिँ एकदम राम्रो सिजन हो, किनभने यहाँ चाहिँ गुराँस फुल्छ अनि विभिन्न हिम श्रृङ्खलाहरू देख्छ। अब हिमालयहरू त हामीले देखिँदैन होला, तर गुराँस चाहिँ भक्कुई देखिसक्यो। अनि यहाँ चाहिँ यसरी चौतारा जस्तो बनाएको रहेछ, सिमेन्टको तल सिमेन्टेड, अनि माथि चाहिँ जस्ता र फलामको। यो गुराँसहरू चाहिँ खासै यसपालि फुलेन रहेछ। यो फुलेको भए चाहिँ अझै खतरा हुन्थ्यो। तर साथीहरू आज चाहिँ के भयो भने बाइकले चाहिँ उकालोमा तान्दै नै छैन। म आफैलाई कस्तो भइरहेछ नि, कहिले नकुदाएको जस्तो। दुई नम्बरले पनि दुईजनालाई तान्ने चाहिँ धाउ धाउ, खालि एक नम्बर अलिअलि दुई नम्बर, अनि यस्तो हालत भइसक्यो। मलाई चाहिँ नलैजाउँ जतिकै लागिसकेको थियो, तर त्यस्तो गाह्रो पनि होइन, बाटो चाहिँ राम्रै थियो। तर मसिनो ढुङ्गा अनि त्यो बालुवाहरू चाहिँ पुरा रहेछ, अनि त्यसले गर्दा चाहिँ पुरा अलिकति त्यहाँभित्र पसिदियो भने पछाडिको चक्काले चाहिँ पुरा घुमाइदिने। त्यही भएर मुस्किल मुस्किलले आयौँ हामी, निकै माथि आइसकेको छौँ। यो डाँडा पुगेपछि चाहिँ मलाई अनि लागिरहेको छ निकै राम्रो सिन देखिन्छ होला। अब अङ्कल चाहिँ यतादेखि जानुभयो, बाटो चाहिँ यता छ, म पनि यतैदेखि जानुपर्ने हुन्छ। बवाल भइरहेको छ साथीहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो।
त्यो भन्दा जुस चाहिँ खान्छु है म त, साह्रै तिर्खा लाग्यो
निकालौँ न दुवैजनालाई।
पुरा, त्यो पसिनाहरू त आएछ क्या।
अहिले चाहिँ साथीहरू हामी चाहिँ पाटेनागी पुग्नु चाहिँ अझै 1 किलोमिटर रहेछ। यो चाहिँ सबभन्दा टप रहेछ। अनि हामी चाहिँ यहाँ जुस खाँदैछौँ अङ्कल र म। अब अङ्कलको तर्फबाट एउटा मिठो गीत पनि त्यो हानिदिउँ भ्लगमा,
बादलुको घुम्टोले पाटेनागी छोपिँदा मैले सबलाई बिर्सेछु तमीलाई सम्झिँदा।
तिमीलाई सम्झिँदा। ल हाम्रो अङ्कल चाहिँ यहाँ पाटेनागी सरसफाइमा हुनुहुन्छ। यो हाम्रो स्वच्छ वातावरण राख्नुको लागि चाहिँ हामीले खाएको खोल टुक्राहरूलाई चाहिँ जथाभावी नफालौँ, हाम्रो वरपरको वातावरणलाई शुद्ध र स्वच्छ राखौँ भन्ने हाम्रो अङ्कलको धारणा
छम छम
एकदम राम्रो छ। म पनि अहिले सघाउँछु, अहिले चाहिँ म खाने क्रममा छु, अलिक थाकेको पनि छु साथीहरू। बस्तरतिर भयो भने यो साइड चाहिँ इलाम साइड चाहिँ पुरा धुम्म भइसक्यो। अब हामी जाँदैछौँ अगाडितिर।
ल हामी चाहिँ यसरी हिँड्दैछौँ।
ढुङ्गादेखि चाहिँ मैले पुरा
ल गाना गाना गाउन
जमाना उडेर भाग्छ हो र किन मलाई यस्तो लाग्छ
उनकै नजिक जाऊ तिमीसँग माया लाओ।
नजिक जाऊ उनकै नजिक जाऊ उनीसँगै माया लाऊ। आज मन डुलेर भाग्छ
तल देखेको चाहिँ सुके पोखरी हो साथीहरू।
उज्यालो त्यही जुनकै हो, स्वर्गकी परी चुलबुले मोरीलाई उड्यालोमा फेरि।
बादल आउँदैछ अनि गुराँस चाहिँ यस्तो खतरनाक खतरनाक गुराँस। ल है साथी हो, कुहिरोले ढाक्यो पाटेनागी। यो साइड चाहिँ सबै पास्तर हो साथीहरू। यतादेखि इलामदेखि चाहिँ खतरनाक खतरनाक ऊ आयो बादल। यहाँ पारी देख्नु भएको चाहिँ छैन होला। यहाँ चाहिँ पाटेनागी भनेर ठुलो लेखेको रहेछ। अनि म चाहिँ यो ढुङ्गामाथि छु। आवाज आउँदैछ कस्तो मजाले। यहाँदेखि चाहिँ कराउँदाखेरि आवाज चाहिँ फर्केर आउँदैछ। ल हाम्रो यात्रा चाहिँ यसरी चल्दैछ। यो हो पाटेनागी। तपाईँहरूले इलामको सुन्दर पर्यटकीय गन्तव्यमा दिएको एउटा हो। अनि यहाँ चाहिँ तपाईँ पदयात्रीहरू यसरी पैदल हिँडेर आउनु सक्नुहुन्छ। अब हाम्रो त क्यामेरा स्यामेरा खासै राम्रो छैन र पनि एकदम राम्रो छ, तपाईँहरूले देखि नै हाल्नुभयो। यहाँ चाहिँ अलिकति प्रोफेसनल तरिकाले राम्रो क्यामेराहरू लिएर आउने भने चाहिँ यहाँको सिन चाहिँ एकदम बबाल छ। तपाईँहरू अवश्य आउनुहोला पाटेनागी। अनि अङ्कल चाहिँ गुराँस खोज्नुको लागि जानुहुँदैछ। तपाईँहरूलाई अझै स्टिक लामो गरेर देखाइदिनु पर्यो। ल तपाईँलाई नजिक क्यामेरा लगेर नि देखाइदिइहालेँ गुराँस। अनि हाम्रो डेस्टिनेसन चाहिँ यो माथिको अल्गो डाँडा हो। अनि त्यहाँ गएर पनि त्यहाँदेखि कस्तो देख्छ भ्यू तपाईँहरूलाई त्यहाँको पनि देखाउँछु। अब चाहिँ हामी जान्छौँ त्यहाँसम्मको यात्रामा। म चाहिँ अघि यो माथिदेखि आएको थिएँ। अनि यो चाहिँ सबै पास्तातिरको पारीतिर चाहिँ यसरी बादल छाइरहेको छ। अनि यस्तै गुराँसहरू चाहिँ यस्तो मजाले ढकमक्क फुलेको छ साथीहरू, तपाईँले देखिहाल्नुभयो। अनि यो बाटोहरू यस्तो मजाले बनाएको छ। अब हिँड्दा चाहिँ एकदम राम्रो छ, क्यामेराले चाहिँ खासै राम्रो देखिँदैछ कि छैन, तर यो चाहिँ असाध्यै राम्रो देखिरहेको छ। अनि हामी यो माथिको डाँडादेखि आएको थियौँ, जहाँ चाहिँ फालेलुङ र इलाम नगरपालिका भनेर एउटा बोर्ड राखेको थियो। अनि त्यहाँदेखि हिँड्दै हिँड्दै आएको जुन मैले भनेको थिएँ पाटेनागी लेखेको छ भनेर, त्यो चाहिँ यहाँ तल छ साथीहरू, पाटेनागी भनेर लेखेको। अनि यहाँ चाहिँ हामी हिँड्दै हिँड्दै म चाहिँ यो माथि आइसकेँ। यहाँ बसेर हेर्नुपर्छ यहाँको दृश्य। अहिले चाहिँ हामी पाटेनागीमा छौँ। अनि तपाईँले यो तल देख्नुहुँदैछ होला, यो चाहिँ सुके पोखरी। अनि हामी चाहिँ अब पाटेनागीको माथितिर जान्छौँ। तपाईँहरूलाई यो पाटेनागीको राम्रो राम्रो आउने दामी दामी भिडियो देखाउँछु। बाटोहरू यस्तो राम्रो छ, तपाईँहरू आउनुभएको छैन भने पक्कै पनि पाटेनागी एकचोटि आउनु होला। यता पारीतिर पनि देखाइदिनु नि, यस्तो राम्रो भ्यू छ, बादलहरू हल्का बग्दैछ। ल है आउनु होला साथीहरू, एकचोटि टाइम मिलाएर पक्का पनि तपाईँहरू आउनु होला पाटेनागी। दामी छ है साथीहरू, एकचोटि आउनु होला। म त यति मजा आयो साथीहरू, यति मजा आयो त्यो म कल्पना गर्न सक्दिनँ। धेरै मजा भयो, तपाईँहरूले नि भिडियोमा देखि नै हाल्नुभयो होला। एकदम राम्रो ठाउँ छ, टाइम मिलाएर अवश्य आउनु होला।
Walking and tour and travel our top point of Sikila.
यो पछाडिको डाँडा चिर्दै चिर्दै पाटेनागीको टपमा आइसकेको छु साथीहरू। यस्तो मजाको छ। ल है साथीहरू, नेपालको राष्ट्रिय झन्डा यहाँ चाहिँ छ।
मुढै पोलिदियो। ल साथी हो, इन्जोय गरौँ।
यो बिखे भन्ज्याङ हो र
पल्लो ऊ पर कुहिरोको खप बसेको पल्लो
यो कि पल्लो, यो बिचको
होइन हौ, पल्लो पो हौ, होइन पल्लो हो, पल्लो हो।
खै यो बिचकै होला। ल साथीहरू, यहाँ चाहिँ के रहेछ, आगो फुकेर ताप्ने ठाउँ रहेछ, होइन डस्टबिन पो रहेछ। यहाँ चाहिँ यस्तो बोतल रहेछ। ल फाइनल्ली साथीहरू, हाम्रो इच्छा चाहनाहरू आकाङ्क्षाहरू पुरा भइसकेको छ। पाटेनागीमा को टपमा आइसकेको छु। यता पछाडितिर पनि तपाईँले देखिहाल्नुभयो। अनि तपाईँहरूले के याद गर्नुभयो होला, यहाँ चाहिँ यता इलाम अनि यता चाहिँ पास्ता र अलिकति इलामतिर चाहिँ बिल्कुलै बादल लागेको छ यसरी, यता पनि। अनि यता चाहिँ पास्तातिर चाहिँ खुल्ला छ।
बादल पारीको लन्डन छ
अनि यो चाहिँ इलामको विशेषता पनि हो बादल। अहिले चाहिँ साथीहरू हामी फाइनल्ली पाटेनागीको टपमा आइसकेको छौँ। सायदै यहाँ बोर्ड पनि लेखेको होला। अनि यहाँ लेखेको रहेछ समुद्र सतहदेखि 3100 मिटरको उचाइमा रहेको यो पाटेनागी तपाईँहरूले देखिहाल्नुभयो। अनि हामी चाहिँ म अनि अङ्कल आउनुभयो भएको थियो, हामी दुईजना आएको थियौँ।
हिमालको समय
अनि यता पछाडिको ब्याकग्राउन्डतिर पनि तपाईँलाई भ्यू देखाउँछु। यस्तो मजाको छ साथीहरू, यो डाँडै डाँडा भएर हामी चाहिँ आएको। अनि मजाको हिँड्ने बाटो रहेछ। अनि यो साइड चाहिँ सबै पास्तर हो, यसलाई चारैतिर देखाउँछु।
हिमाल देखाउनु
एकदमै राम्रो ठाउँ छ साथीहरू। अनि यो ठाउँमा तपाईँहरू पनि आउनु होला, सकेसम्म यो राति क्याम्पिङ गर्ने तरिकाले आउनुभयो भने चाहिँ अझ दामी हुन्छ जस्तो लाग्यो। अब हामी त अब त्यस्तो इक्विपमेन्ट पनि छैन, अनि त्यो तरिकाले नै आइएन। अनि यो चाहिँ एकदम मलाई चाहिँ दामी लाग्यो साथीहरू। तपाईँलाई चाहिँ भिडियोमा कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, भ्लग कस्तो बनाउने साथसाथै यो ठाउँ कस्तो थियो भनेर। अन्त आजदेखि अहिले चाहिँ हामी यो पाटेनागीको यो झन्डालाई देखाउँदै यो पाटेनागीबाट हामी बिदा हुन्छौँ। Bye bye. गुराँसको फेद मुनि सम्झनाको छाया।
मात्रै भन्छ राडो।
अहिले चाहिँ हामी पाटेनागीदेखि फर्किने क्रममा छौँ। यहाँप्रति चाहिँ यस्तो गुराँस छ, हामी त्यो पारीतिर पनि गयौँ। अनि इलाम साइड पनि यसरी बिस्तारै खुल्दैछ यस्तो छ। अनि यता पारीतिर चाहिँ यहाँ घुम्न आउनेहरू टन्नै छ साथीहरू। यो माथिको चाहिँ टप अघि हामीले सफा गरेको ठाउँ। अब चाहिँ हामी ओह्रालै ओह्रालो जान्छौँ साथीहरू। यहाँ चाहिँ धेरैजना आउनुभएको छ घुम्नुलाई। यता पनि
हजुर म
याङनाम हो, त्यहीतिर
बिहानै आउनुभएको होला।
बिहानै आएको नि हामी।
खाजा खाँदै हुनुहुन्छ तल होइन अघि
त्यही हो। ए।
तपाईँहरू निस्कियो बराबर।
पाटेनागी पुगेर यहाँ आइसक्यौँ। अनि हाम्रो बाइक चाहिँ यहाँ छ। अनि अङ्कल चाहिँ यो के बनाउनु हुँदैछ, यसलाई चाहिँ के भन्छ खासमा?
देउराली
देउराली। यो चाहिँ यसरी टक्क बनाउने गर्दछ है। क्लोज देखाउनु पऱ्यो साथीहरू। यहाँ हुनुहुन्छ यसरी सेकुवा बनाउनु हुँदैछ है देउरालीमा। आइज आइज। ल फाइनल्ली साथीहरू हामी पाटेनागीदेखि फर्किने क्रममा छौँ। कुहीभिरतिर जाउँ भनेको तलै रहेछ, त्यही भएर हामी चाहिँ ओह्रालै लाग्यो साथीहरू। तल हेर्ने हो कुहीभिर बाटो छेउतिरै छ जस्तो लाग्यो। अनि त्यहाँदेखि हामी जान्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो यात्रालाई यता यतै क्विट गर्छौँ।
यो गुराँस हेरौँ न। अहो
खतरा छ साथीहरू, हेलमेटले नै खिचिरहेको छु। अनि हामी चाहिँ अहिले कुहीभिरतिर हिँडेको। ल ल है साथी हो, कुहीभिर।
एक छेउ पनि नदेखिने रहेछ लु।
फाइनली हामी चाहिँ साथीहरू कुहीभिर पनि आयौँ। अनि त्यहाँ आउँदा चाहिँ एकदमै ज्यादा बादल लागेर चाहिँ केही पनि देख्ने अवस्था भएन। एकदम डरलाग्दो ओह्रालो चाहिँ खालि बादल मात्रै देख्यो। तर त्यहाँ चाहिँ यस्तो एउटा के महसुस भयो भने त्यहाँ चाहिँ अलिकति पर्यटकहरूको लागि चाहिँ टक्क रेलिङ लगाइदिएको भए चाहिँ थोरै सुरक्षित हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ चाहिँ कुनै पनि दुर्घटना हुनसक्छ कुनै पनि बेला जस्तो लाग्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यहाँ कता रेड पान्डा ऊ पनि देखेको थिएँ।
आफ्नो यात्रा चाहिँ दामी हुँदैछ है साथीहरू। यस्तो जङ्गलको बाटोमा मजा आउँदैछ साथीहरू।
रेड पान्डा पाइने फुलको बगैँचामा मेरी माया शर्माउँदै
सरर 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 तर्काएको ढङ्गलाई पछाडिकोले छुइहाल्यो नि,
उड्यो उड्यो। त्यही त आउँछ भगीरथ ढुङ्गा
उयोहरूले पनि कसले बाइक त्यसरी नै लगेछ।
होइन। त्यो ऊ चाहिँ कहाँ गयो? बिहार चाहिँ अघि गयो
कुहीबिरको होला नि।
कता?
ल है साथी हो, कुहीबिर पाटेनागीको हाम्रो यात्रालाई लगभग लगभग बिट मार्दै।